विशेष गरेर कनेक्टिभिटीको एउटा ठुलो इस्यु देखिन्छ, किनभने यो 20 मिनटमा अहिले पनि पहिरो चलिरहेको छ अनि माथिल्लो बाटो जुन यो डुगाको बाटो छ, त्यहाँ पनि धेरै जाम हुने गर्छ। अनि त्यसको लागि तपाईँहरूको के प्रिपरेसन रहेको छ? 10 तारिकसम्ममा यो बाटो खोलिन्छ खोलिँदैन, के तयारी रहेको छ?
विशेष गरेर 20 माइलको जुन बाटो छ यो केवल यो हाम्रो 10 तारिकको लागि मात्र नभएर सारा राज्यको निम्ति नै एउटा समस्याको विषय बनिरहेको छ र यसको निम्ति सम्माननीय मुख्यमन्त्रीज्यू पनि एकदमै चिन्तित हुनुहुन्छ र उहाँले एकदमै व्यापक रूपमा उहाँले एकदम धेरैचोटि एनएचडिसिएलको अधिकारीहरूसँग अनि राज्य सरकारको रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टलाई उहाँले धेरैपल्ट निर्देश दिइरहनु भएको छ र उहाँ कन्टिन्युसली मोनिटरिङ गरिरहनु भएको छ। तर समस्या के भइरहेको छ भने अब दिनभरि जेसिबी लगाएर माटोहरू क्लियर गरे पनि रातिको वर्षाले त्यो माटोहरू फेरि जस्तो तस्तै भएको अवस्था अहिले देखिरहेको छ र अविरल वर्षा लगभग एक महिनादेखि भएको कारणले गर्दाखेरि बाटो खोल्नु एकदमै असहज भइरहेको छ। तै भए पनि अब रोड्स एन्ड ब्रिजेस मिनिस्टर भयो अनि हाम्रो रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टका अधिकारीहरू भयो, त्यसको साथसाथमा हाम्रो पार्टीको सम्पूर्ण कार्यकर्ताहरू लागि परेर त्यो बाटोलाई खोल्नुको निम्ति हामी तत्पर छौँ। 10 अगस्तलाई मात्र नभएर आम सर्वसाधारणहरूको निम्ति पनि हामी यो बाटो खोल्नुको निम्ति एकदमै तत्पर छौँ र सरकार यसमा लागि परिरहेको छ र हामी आशा गर्छौँ कि यदि मौसम अनुकूल भएमा यो बाटो खोलिन्छ भनेर र यदि यो बाटो खोलेमा यो जुन चाहिँ हाम्रो कार्यक्रम छ अझ सफल अनि भव्य हुन्छ भनेर हामीलाई पूर्ण आशा छ। त्यसको साथसाथमा अरू बाटोहरू पनि हामीले हेरेको छौँ यस कार्यक्रमको निम्ति। विशेष गरेर समरदुङको बाटोको पनि अहिले क्लियरेन्सहरू भइरहेको छ। त्यहाँनिर जुन चाहिँ हाम्रो रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टले त्यहाँनिर विभिन्न सरदारहरूलाई जेसिबीहरू मागेर, मसिन्सहरू मागेर त्यहाँनिर क्लियरेन्सहरू गर्ने कामहरू गरिरहेको छ। त्यसो गर्दाखेरि त्यहाँनिर विशेष गरेर साउथबाट आउने गाडीहरू त्यो बाटो हामीले यहाँ ल्याउनु सक्यौँ भने धेरै सहज हुन्छ भनेर हामीलाई आशा छ। त्यसको साथसाथमा हाम्रो जुन चाहिँ यो वेस्ट पाण्डम हुँदै आउने बाटो, सिङताम वेस्ट पाण्डम हुने आउने बाटो त्यो त छँदैछ, तर त्यो अलिकति साँघुरो छ र त्यो पनि जग्गा जग्गा क्लियर गर्नुपर्ने छ। त्यो क्लियरेन्सको काम पनि अहिले युद्ध स्तरमा भइरहेको छ। त्यसरी नै पाक्किमबाट आउने दुईवटा बाटो छ, एउटा चाहिँ तपाईँको यो रोडाथाङ भएर आउने र एउटा चाहिँ पदमचेनबाट आउने। पदमचेनबाट आउने बाटो पनि एकदमै राम्रो छ, त्यो बाटोको कन्डिसन पनि अहिले राम्रो भएको छ र पदमचेनबाट नै आउनु सकिन्छ र अर्को रोडाथाङबाट नै आउनु सकिन्छ। र विशेष हामीले गान्तोक अनि नर्थबाट आउनेलाई पदमचेन अनि तपाईँको रोडाथाङको बाटो आउने हामी उहाँहरूलाई अपिल गर्न चाहन्छौँ र सिङतामबाट आउने भयो, तुमिनलिङ्गीबाट आउने उहाँहरू चाहिँ यो वेस्ट पाण्डम हुँदै दुगा भएर सिङताम आउनु सक्छन् र तिमी नामफिङ भयो र अन्य जस्तो राङ्गाङ याङयाङ भयो अनि लिङ्गी भयो, उहाँहरू चाहिँ समरदुङको बाटो आउनु सक्छन्। त्यसरी नै नाम्ची भयो, त्यसरी नै पोक्लो कामराङ भयो अनि अन्य जग्गाकोहरू चाहिँ तपाईँको यो समरदुङको बाटो आउनु सक्छन्। त्यसको साथसाथमा वेस्टकोहरू चाहिँ मल्लीबाटै आउनुभयो भने सहज हुन्छ, किनभने त्यो बाटो अहिले एकदमै क्लियर छ र त्यो बाटो पनि कता कता यदि क्लियर गर्नु परेको खण्डमा हामी त्यो पनि क्लियर गरिरहेका छौँ। त्यसको निम्ति हाम्रो राज्यको रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट तत्पर छ। त्यसको साथसाथमा एनएचइडिसिएलको अधीनस्थ जति पनि हाइवे छ उहाँहरूलाई पनि हामीले सख्त निर्देश दिइसकेका छौँ कि त्यो बाटोहरू क्लियर गर्नुपर्छ भनेर। त्यसको साथसाथमा हामीले वेस्ट बेङ्गाल को अधीनस्थ जति पनि बाटो छ र वेस्ट बेङ्गाल को हामी ट्राफिक विभाग अनि वेस्ट बेङ्गाल पुलिससँग नि हामी सम्पर्कमा छौँ र उहाँहरूले त्यस 10 तारिकको दिन विशेष त वेस्ट बेङ्गालमा हामी वेस्टबाट आउने गाडीहरू विशेष सोरेङ अनि गेजिङ डिस्ट्रिक्टको गाडीहरू त्यो बाटो आउँछ र त्यो बाटो पनि क्लियर राखिदिनु भनेर उहाँहरूलाई अनुरोध राखेको छौँ र उहाँहरूले पनि त्यो बाटो एकदमै क्लियर राखिदिने र ट्राफिक सुचारू रूपमा राखिदिने उहाँहरूले हामीलाई निदो दिइसक्नु भएको छ। त्यसमा पनि हामी आभार प्रकट उहाँहरूलाई गर्दछौँ र सिक्किम भित्रमा रहेका विशेष रम्फू वरिपरि रहेको बाटोहरू हामी सबै क्लियर गर्नेछौँ भनेर यहाँ सबैलाई जानकारी दिन चाहन्छौँ। र हाम्रो पार्टीको भयो विभिन्न लाइन डिपार्टमेन्टहरू सम्पूर्ण तत्पर छ र हाम्रो सबैजना अहिले विभिन्न मिटिङहरू गरेर विशेष गरेर सिक्किम सरकारको सिक्किम पुलिसको traffic department, road and bridges department अनि अन्य लाइन डिपार्टमेन्टहरूसँग हामी कन्टिन्युसली मिटिङ गरिरहेको छौँ, डेलिब्रेसन गरिरहेको छौँ। त्यस दिनको यो कार्यक्रम सफल बनाउनको निम्ति सबै रोड म्यापहरू सही होस् भनेर र त्यसको साथसाथमा अब सायद सिक्किम पुलिसबाट रोड कन्डिसनहरूको अपडेट पनि अफिसियली आउनेछ र त्यो जुन रोड म्यापहरू जनतालाई दिनेछ, त्यो फलो गरेर तपाईँहरूले त्यही रोड म्यापमा हिँडिदिने र त्यही रोड म्याप अनुसारले तपाईँहरू मिटिङमा आइदिने पनि हामी अपिल गर्न चाहन्छौँ। र त्यसको साथसाथमा बिहान अलिकति चाँडो तपाईँहरूले यो भेन्यूमा आउनुभयो भने तपाईँहरूलाई सहज हुनेछ, यो जनतालाई पनि हामी अपिल गर्न चाहन्छौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।